Hello everyone, good morning अनि welcome to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अबिगेल पनि आउनुहोस् यता, हाम्रो साथमा हुनुहुन्छ यहाँ ब्युटिफुल ब्युटिफुल लेडिजहरू, गर्ल्सहरू हुनुहुन्छ। अनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। आज चाहिँ हामी, फोन आइरहेछ है। आज चाहिँ हामी क्रिसमसको अवसरमा खुसियाली मनाउनलाई, उत्सव मनाउनको लागि चाहिँ हामी रजर चर्चमा जाँदैछौँ। असौराका सम्पूर्ण मण्डली परिवारहरू मिलेर दुईटा बस रिजर्भ गरेर जाँदैछौँ। अब चाहिँ हामी निस्किँदैछौँ। मुना ब्युटिफुलहरू हुनुहुन्छ यता। अनि हामी चाहिँ यहाँ अहिले चाहिँ हामी पसलभित्र छौँ। अब निस्किने तयारी, गाडी बाहिर दुईटा गाडीले कुरिराखेको छ। हामी निस्किँदैछौँ अनि जानेछौँ। अनि गएर चाहिँ हामी त्यहाँ रमाइलो गरेर हामी फर्किनेछौँ। हजुरहरू हेर्दै गर्नुहोला। हाम्रो ब्युटिफुल मुनाको एन्ट्री हुँदैछ। Welcome, हाम्रो युट्युब च्यानलमा स्वागत छ होइन। अनि सबैजनालाई अनि क्रिसमसको धेरै धेरै शुभकामना भन्दछौँ हामी एकमुष्ट रूपमा सबैलाई होइन, युट्युब परिवारलाई अनि जो जसले हेर्नुहुन्छ हजुरहरू सबैलाई क्रिसमसको शुभकामना। ल हजुरहरूले भन्नुहोस्। पञ्चु बहिनीलाई पनि हामी स्वागत गर्दछौँ हाम्रो भिडियोमा। Welcome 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 अनि ह्याप्पी क्रिसमस पञ्चु बहिनीलाई पनि। हजुरले पनि भन्न सक्नुहुन्छ। ल अब चाहिँ हामी गाडी दुईवटा आइसकेको छ। हामी गाडीमा बसेर ढकलक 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 गर्दै रजरतिर जाँदैछौँ। आइपुग्यौँ अभिषेक चर्चमा। साथीहरू सबैजनालाई जय मसीह, मेरी क्रिसमस। गेटबाट हामी प्रवेश गरेको भित्र। ल हामी चाहिँ सबै हामी जनताहरू पस्यौँ। ठ्याक्क सुरु हुन लागेको रहेछ है। ए नाति, नाति जय मसीह। खै मम्मी, मम्मी खै त हो। सबैजनालाई मेरी क्रिसमस, मेरी क्रिसमस। हाम्रो टोनी, merry Christmas, merry Christmas, merry Christmas, merry Christmas, merry Christmas. भात खाएर आऊ। मेरी क्रिसमस सबैलाई, ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस भन्नु। मेरी
जय मसीह सबैलाई नमस्कार, Merry Christmas, God bless you. हामी रजर चर्चबाट, अभिषेक चर्चबाट तपाईँहरूलाई हामी मेरी क्रिसमस भन्न चाहन्छौँ। क्रिसमसको शुभकामना छ। 15 पुसमा हाम्रो हसर अभिषेक चर्चमा welcome छ, तपाईँहरूलाई न्युतो छ, हामी हार्टली इन्भाइट गर्दछौँ।
welcome छ समग्रमा ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस आमा। हाँसिदिएपछि पुग्यो के होइन, हाँसेपछि पुग्यो। हामी चाहिँ के को लाइन हो यो? जय मसीह सबैलाई मेरी क्रिसमस। अनि हामी चाहिँ लाइनमा छौँ। के को लाइन भन्दाखेरि खाना खाने लाइन।
जगेर्ना गरेको छ। सर्वप्रथम आए अभिषेक चर्चबाट यो संस्थालाई यहाँ पार गर्दै यहाँले सुव्यवस्थित ढङ्गले यो संस्थालाई हाँक्नु भएको छ। यहाँहरूप्रति पनि, सञ्चालक कर्मीप्रति पनि मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट यहाँहरूलाई अपेक्षाहरू हुन सक्छन्, ती अपेक्षाहरू पनि नगरपालिकाको तर्फबाट यहाँहरूलाई पुरा गर्ने सन्दर्भमा नगर प्रमुखको हैसियतले यहाँहरूलाई माग, यहाँका विभिन्न कुराहरूलाई सम्बोधन गर्ने कुरामा नगरपालिका यहाँहरूको साथमा हातेमालो गर्न तयार छ।
आऊ सबै मिलौँ मिठो माया गाँसौँ, हो आऊ सबै।
जाएंगे, मेरा यीशु रहता वहाँ। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ। हम मिलेंगे बादलों पर, हम मिलेंगे बादलों पर, देखेगा सारा जहां। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ।
किन चाहिँ यो दुनियाँमा आउनु पर्यो? उहाँ सारा सृष्टिको मालिक, सृष्टिकर्ता परमेश्वर भएर पनि किन चाहिँ यो पाप र दुष्टताले भरिएको संसारमा आउनु पर्यो है? किन चाहिँ उहाँ दुःख, कष्ट, वेदना, पीडाहरूबाट, मृत्युबाट भएर जानु पर्यो र फेरि किन मृत्युलाई जितेर उहाँ बौरी उठ्नु पर्यो भन्ने बारेमा म छोटो केही जीवनका सन्देशहरू तपाईँहरूको बिचमा राख्न गइरहेको छु। क्रिसमस चाहिँ के हो त है? तपाईँलाई मैले बुझ्नुपर्छ। संसारमा लगभग 200वटा देशहरूभन्दा बढी छन्, तर कति ठाउँमा चाहिँ 195, कति ठाउँमा 200, कति ठाउँमा 200वटा, 210वटा भन्ने है सङ्ख्या पनि मैले देखेको छु। 200 अथवा 210वटा देशहरूमध्येमा लगभग 163देखि 165वटा देशहरूमा आजको दिनमा डिसेम्बर 25को दिनमा चाहिँ सार्वजनिक बिदा दिने गरिन्छ। संसारका सबै राष्ट्रहरूमा प्राय मानिसहरूले आफ्ना राष्ट्र प्रमुख है, सबै धर्मगुरु र महान पुरुषहरूको चाहिँ जन्म जयन्ती मनाउने गरिन्छ। तर संसारमा एउटै मात्र एउटा यस्तो व्यक्तित्व, यस्तो महान पुरुष हुनुहुन्छ, यस्तो ईश्वर हुनुहुन्छ जसको हरेक वर्ष चाहिँ जन्म दिवस मनाइने गरिन्छ अनि उहाँको नाम चाहिँ हो येशू प्रभु। हेर्नुहोस् त, संसारमा हजारौँ शक्तिशाली व्यक्तित्वहरूको जन्म भयो, हजारौँ है महापुरुष धर्मगुरुहरूको जन्म भए, तर सबैजना मरेर गए। सबैजनाको जन्म जयन्ती गरेर स्मरण गराइन्छ। तर येशू प्रभु मात्र एउटा यस्तो व्यक्तित्व हो जसको हरेक साल जन्मदिन मनाइन्छ। अनि हरेक साल मात्र होइन, हरेक दिन मानिसहरूको जीवनमा चाहिँ त्यो येशू प्रभु, त्यो मुक्तिदाता, त्यो संसारको उद्धारकर्ताको जन्म होस् भन्ने त्यो जीवित परमेश्वरले चाहना पनि गर्नुहुन्छ। हेर्नुहोस् त, यस कारणले गर्दा पनि क्रिसमस बडो महत्त्वपूर्ण छ। यो क्रिसमस क्रिस्चियनहरूको मात्र होइन, यो क्रिसमस चाहिँ संसारका सबै धर्मावलम्बीहरूको, सबै जात, सबै भाषा, सबै वर्ग र सबै राष्ट्रहरूको चाड हो। यो चाहिँ अझ गहिरिएर अर्को शब्दमा भन्यो भने यो चाहिँ संसार सारा ब्रह्माण्डलाई बनाउने परमेश्वरको के हो त? जन्मदिन।
फर्किँदैछौँ, फर्किँदै गरेको भिडियो है यो चाहिँ। पुग्न पुग्न लाग्यो अब। हाम्रो नानीहरू चाहिँ फर्किँदैछ।
पहाड मधेस गाउँ बेसी रमाइलो, खुसीको सन्देश सुनाउँदै ख्रिस्ट जन्म दिवस मनाउँदै, खुसीको सन्देश सुनाउँदै ख्रिस्ट जन्म दिवस मनाउँदै, घर आँगन संसारै उज्यालो, घर आँगन संसारै उज्यालो। घन्कियो, घन्कियो, डम्फुको तालै घन्कियो, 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 डम्फुको तालै घन्कियो, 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 डम्फुको तालै घन्कियो, पाखा पखेर थर्कियो, थर्कियो।
हामी अर्को चर्चमा आएको है अहिले चाहिँ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। Merry Christmas, Happy Christmas and Happy New Year.
Merry Christmas.